तपाईँले मलाई रोज्नुभयो भने म यहाँबाट हाम फाल्छु है भाइ।
ए खेम सर।
ओके,
ब्लाइन्ड अडिसनमा प्रताप दास जस्तै देखिने कुमारले प्रस्तुति दिँदा प्रताप र कुमारमा झुक्किए दर्शक। कुमारको प्रस्तुतिले फाइनलिस्ट भेटिएको अनुभूति। कुमारलाई पाउन कोच खेम कुर्सीबाटै हाम फाल्दा भत्कियो स्टेज। राम्रो राम्रो ट्यालेन्ट कोच खेममा प्रवेश गरेपछि सिजन 7 मा कोच खेमले नै जिते दर्शकको दाबी। स्वागत छ तपाईहरुलाई फेरि एकपटक नेपालको सबैभन्दा ठुलो musical platform the voice of नेपालको सबैभन्दा हट टपिकमा। आज हामी कुरा गर्दैछौँ त्यो एकजना प्रतिभाको जसले ब्लाइन्ड अडिसनमा पुरै हल उथल पुथल पारिदियो, जसलाई हेर्दा 90% दर्शकले भन्यो यो त प्रताप दास नै हो नि, जसको आवाज सुनेर चारै कोचको कुर्सी घुम्यो र जसलाई पाउन कोच खेम सेन्चुरी कुर्सीबाटै स्टेजमा हाम फाल्दा स्टेज नै भत्किने गरी झरे। उनी हुन् कुमार रणपहेली। यो केवल एउटा अडिसनको कथा होइन, यो त 12 वर्षको सङ्घर्ष, आँसु, हार र अन्ततः एउटा जादुमय आवाजको विजयको कथा हो। चलचित्रको कथा जस्तै छ, पुरै सुन्नुहोस्, अन्त्यमा तपाई नै भन्नुहुनेछ यो सिजन खेम दाइले नै जित्छन्।
कुनै प्रश्न सोधे भने नलजाइदिनु। अनि
धादिङको एउटा सानो गाउँ 12 वर्ष अघि एउटा केटो साथीहरूसँग बसेर गाउँथ्यो। साथीहरूले स्टेज पाए, नाम कमाए, गाडी चढे, तर कुमार उहीको उही, उही पुरानो गिटार, उही खिया लागेको माइक अनि उही सपना। उनी भन्छन्, थियो त केवल रेडियोको अन्तर्वार्ता। मेरा साथीहरू सफल भए, मलाई खुसी लाग्थ्यो, तर राति एक्लै बस्दा मन रोइरहन्थ्यो। यत्रो वर्षको मेहनत के यो सब व्यर्थ भयो? कैयौँ पटक उनले हिम्मत हारे, विदेश जाने सोच पनि लिए, अब त जाने नै हो पनि भने। तर अन्तिम पटक सोचे एकचोटि भोइस अफ नेपालमा ट्राई गर्छु, त्यहाँ पनि भएन भने विदेश जान्छु। र साथीहरू, त्यही अन्तिम चान्सले आज उनलाई यहाँ पुर्यायो र जहाँ पुरै नेपाली उनको नामले गुन्जिरहेको छ।
निर्धक भन्नु।
अब आउँछ मुख्य सिन। ब्लाइन्ड अडिसनमा गाएको गीत यो भरे आउँछु सपनीमा पर्खिराख है। कुमार सानुको क्लासिक गीतमा कुमार स्टेजमा उभिए। पहिलो लाइन गाउन साथ हलमा सन्नाटा, दोस्रो लाइन गाउन साथ दर्शकको चिच्याहट सुरु, तेस्रो लाइनमा कोच प्रमोद घुम्यो र फेरि अर्को हाई नोट राजु लामा घुमे, मेलिना राई घुमे र अन्तमा खेम सेन्चुरी। तर खेम दाई घुमेर मात्र बसेनन्, उनी त उफ्रिए, कुर्सीबाट हामफाले स्टेजमै दौडिए र कुमारलाई अङ्कमाल गर्दै स्टेज नै हल्लाइदिए।
मनका सबै निर्धक भन्नु, निर्धक भन्नु।
दर्शकको आवाज आउँछ, यो त प्रताप दास हो, होइन यो कुमार हो, प्रताप जस्तै देखिन्छ, प्रताप भन्दा राम्रो गाउँछ। हो साथीहरू, कुमारको अनुहार र प्रताप दासको 90% मिल्छ, तर आवाज यो त कुमार सानु प्लस प्रताप दास र अलिकता आफ्नै जादु मिसिएको छ। कोच खेमले भनेका थिए, मलाई रोज्यो भने म कुर्सीबाट हाम फाल्छु, र कुमारले खेमलाई रोजेपछि खेम दाईले बाल्चो पुरा गरे र स्टेजमै हाम फाले, माइक समातेर नाच्न थाले, पुरै हल तालीले गडगडायो।
खेम सर।
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सिजनमा जति राम्रा राम्रा ट्यालेन्टहरू कोच खेमको टिममा आएका छन्, सबैले राम्रो भन्न थालेका छन्। सिजन 7 खेम सेन्चुरीले नै जित्छन्, किनकि खेम दाईले जसरी पनि राम्रो ट्यालेन्ट आफ्नो टिममा ल्याउँछन्, कहिले उत्पट्याङ हरकत गरेर, कहिले भावुक बनाएर र कहिले हाम फालेर। राजेश पायल राईको सिजन जस्तै भएको थियो, अहिले फेरि उही ऊर्जा। साथीहरू, कुमार रणपहेलीको यो यात्रा यहाँ सकिँदैन, यो त भर्खर सुरु भएको छ। उनको आवाजले नेपाल मात्र होइन, विदेशमा बस्ने नेपालीहरूको मन पनि जित्दैछ। तपाईलाई के लाग्छ, यो सिजन खेम दाईले जित्छन् कि कुमार फाइनलिस्टसम्म पुग्छन् कि कुमार अर्को प्रताप दास बन्छन्? कमेन्टमा लेख्नुहोस्। यसरी नै सबैभन्दा राम्रो राम्रो कन्टेन्टहरू आउँदै गर्छ, हामीसित जोडिरहनुहोस् अनि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोस्।
भरे आउँछु सपना।